नमस्ते साथीहरू, यहाँहरू सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले गोरखापत्रमा प्रकाशित लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित एकदमै महत्त्वपूर्ण समसामयिक विषयवस्तुहरूलाई समेटेर यस भिडियोलाई निर्माण गरेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ। प्रश्न नम्बर 1 रहेको छ, नेपाल राष्ट्र बैंकद्वारा विक्रम सम्वत 2081 भाद्र 2 मा सार्वजनिक तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 मा नेपालमा प्रेषण आप्रवाह कति भयो? यसको उत्तरमा छ रु 14 खर्ब 45 अर्ब 32 करोड। अघिल्लो आवको तुलनामा रेमिट्यान्स आप्रवाह 16.5%ले वृद्धि भएको छ। राष्ट्र बैंकद्वारा सार्वजनिक आर्थिक वर्ष 2080-81 को वार्षिक तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिका अनुसार आर्थिक वर्ष 80-81 मा वैदेशिक रोजगारका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको सङ्ख्या 4,60,103 र पुनः श्रम स्वीकृति लिनेको सङ्ख्या 2,81,199 रहेको छ। शोधनान्तर स्थिति 5 खर्ब 2 अर्ब 49 करोड बचत रहेको छ। वार्षिक औसत मुद्रास्फीति 5.44% छ। आयात 1.2% र 3.0%ले घटेको छ। विदेशी विनिमय किञ्चित 15 अर्ब 27 करोड अमेरिकी डलर रहेको छ। त्यस्तै दोस्रो प्रश्नतर्फ लागौँ। नेपालमा ISO 9001:2015 गुणस्तर चिन्ह प्राप्त गर्ने पहिलो बैंक कुन हो? यसको उत्तरमा छ नबिल बैंक। ISO 9001:2015 गुणस्तर चिन्ह प्राप्त गर्ने प्रथम संस्थाहरू यस प्रकार छन्: वाणिज्य बैंक नबिल बैंक, त्यस्तै विभाग राहदानी विभाग रहेको छ। जिल्लास्थित सरकारी प्रशासन कार्यालय अन्तर्गत जिल्ला प्रशासन कार्यालय रूपन्देही, स्थानीय तहमा तिलोत्तमा नगरपालिका रूपन्देही रहेको छ भने जलविद्युत आयोजना अन्तर्गत हाइड्रो पावर कम्पनी लिमिटेड रहेको छ। त्यसैगरी तेस्रो प्रश्नतर्फ लागौँ। अन्तर्राष्ट्रिय T20 क्रिकेटमा एकै ओभरमा सर्वाधिक रन बनाई नयाँ विश्व कीर्तिमान कायम गर्ने क्रिकेटर को हुन्? उत्तरमा छ डारियस भिसेर। उहाँ समोवाका हुनुहुन्छ। भिसेरले 2024 अगस्त 19 मा एकै ओभरमा सर्वाधिक 39 रनको विश्व कीर्तिमान कायम गरेका हुन्। ICC T20 विश्वकप अन्तर्गत पूर्वी एसिया प्रान्त क्षेत्र छनौटमा भिसेरले भानाटुवा विरुद्धको खेलमा एकै ओभरमा 6 छक्कासहित 3 नो बलमा 39 रन जोड्न सफल भएका छन्। एकै ओभरमा 36 भन्दा बढी रन बनाएको यो पहिलो पटक हो। साथीहरू, T20 अन्तर्राष्ट्रिय क्रिकेटमा एकै ओभरमा 6 छक्का प्रहार गर्नेहरू यहाँ दिएको छ। Darius Visser, Dipendra Singh Airee Nepal, Kieron Pollard West Indies, Yuvraj Singh Bharat. यहाँहरूले यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै चौथो प्रश्नतर्फ लागौँ। भारतका चर्चित सन्त पाइलट बाबाको निधन कहिले भएको हो? यसको उत्तरमा छ सन् 2024 अगस्त 20 तारिकमा। त्यसैगरी पाँचौं प्रश्न छ, नेपालमा आयुर्वेदिक औषधि उत्पादन गर्ने एकमात्र सरकारी निकाय कुन हो? उत्तर हो सिंहदरबार वैद्यखाना। राजा प्रताप मल्लका पालामा यो निकाय वैद्यखानाका रूपमा स्थापना भएको हो। शाहकालमा हनुमान ढोका दरबारमा रहेको वैद्यखाना जङ्गबहादुर राणाको पालामा थापाथलीमा सारिएको थियो। सो पश्चात चन्द्र शमशेर प्रधानमन्त्री भएपछि सिंहदरबारमा वैद्यखाना सारेर सिंहदरबार वैद्यखाना नामकरण गरिएको हो। विक्रम सम्वत 2051बाट सिंहदरबार वैद्यखाना विकास समिति मार्फत सिंहदरबार वैद्यखाना सञ्चालन हुँदै आएको छ। त्यसैगरी छैटौँ प्रश्नतर्फ लागौँ। नेपालमा मन्ट्रियल सन्धि 1999 कहिले लागू भएको हो? यसको उत्तर हो विक्रम सम्वत 2075 साल मङ्सिर 29 गते।
सातौं प्रश्न छ, मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन्? यस प्रश्नको उत्तरमा रहेको छ फादर विलियम वर्क। वर्कको कृति सही शब्दले विक्रम सम्वत 2051मा मदन पुरस्कार प्राप्त गरेको हो। वर्कको सन् 2019 नोभेम्बरमा निधन भएको थियो। त्यसैगरी आठौं प्रश्न रहेको छ, निजामती सेवामा हाल सबैभन्दा बढी आकर्षण कुन प्रदेशको रहेको छ? यस प्रश्नको उत्तरमा रहेको छ मधेस प्रदेश। लोकसेवा आयोगको पछिल्लो प्रतिवेदन अनुसार आर्थिक वर्ष 79-80मा आयोगद्वारा सञ्चालित विभिन्न परीक्षामा दरखास्त दिने 4,83,203 जना मध्ये सबैभन्दा बढी मधेस प्रदेशका रहेका छन्। साथीहरू, यहाँहरूले हेर्न सक्नुहुन्छ कुन प्रदेशबाट कति व्यक्तिले दरखास्त दिएका थिए। मधेस प्रदेश 1,20,389, लुम्बिनी 81,995, कोशी प्रदेश 69,121, कर्णाली प्रदेश 64,290, सुदूरपश्चिम प्रदेश 58,049, बागमती प्रदेश 46,271। त्यसैगरी सबैभन्दा कम दरखास्त दिने प्रदेश गण्डकी रहेको छ। गण्डकीबाट 42,997 जनाले लोकसेवा आयोगका लागि दरखास्त दिएका थिए। यसैगरी देशभरिबाट जम्मा 4,83,203 जनाले दरखास्त दिनुभएको थियो। नौौं प्रश्न छ, थाइल्यान्डको सबैभन्दा कम उमेरका प्रधानमन्त्री को हुन्? उत्तर छ पेतोङतार्न सिनावात्रा। सिनावात्रा थाइल्यान्डको दोस्रो महिला प्रधानमन्त्री हुन्। यसअघि उनकी काकी इङलक सिनावात्रा थाइल्यान्डको पहिलो महिला प्रधानमन्त्री बनेकी थिइन्। त्यसैगरी दशौं प्रश्न छ, अखिल नेपाल फुटबल सङ्घको स्थापना कहिले भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2008 सालमा। नेपालमा विक्रम सम्वत 2036 चैतदेखि एन्फा कप सुरुवात भएको हो। नेपालको फुटबलमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तित्व जनरल नरशमशेरको नाममा विक्रम सम्वत 2025मा नर ट्रफी स्थापना भएको हो। अखिल नेपाल फुटबल सङ्घको नयाँ लोगो विक्रम सम्वत 2075 फागुन 20मा अर्थात् सन् 2019 मार्च 4 तारिकमा सार्वजनिक भएको छ। यसका डिजाइनर सन्दीप तिवारी हुन्। नेपालले विश्व फुटबल महासङ्घको सदस्यता सन् 1973मा लिएको हो। त्यसैगरी 11औं प्रश्न छ, जिब्रो भएर पनि आवाज निकाल्न नसक्ने जीव कुन हो? यसको उत्तरमा छ जिराफ। 12औं प्रश्नतर्फ लागौँ। संयुक्त राष्ट्रसङ्घले सन् 2040 सम्म प्लास्टिकजन्य प्रदूषण कति प्रतिशत कटौती हुने आकलन गरेको छ? उत्तरमा छ 80%। साथीहरू, 13औं प्रश्नतर्फ जाउँ। युनेस्कोद्वारा वर्ल्ड क्यापिटल अफ आर्किटेक्चर 2020 घोषणा गरिएको स्थान कुन हो? यसको उत्तर हो रियो the Janeiro. उक्त स्थान ब्राजिलमा रहेको छ। 14औं प्रश्न रहेको छ, मेचे जातिको मुख्य बसोबास रहेको जिल्ला कुन हो? यसको उत्तर हो झापा। मेचे जातिले सिउँडीको बोटलाई कुलदेवता मान्ने र यस जातिको पुरोहितलाई दिउसी भनिन्छ। 15औं प्रश्न छ, बहुमूल्य धातु सुनलाई निक्षेपका रूपमा राख्न पाइने व्यवस्था नेपाल राष्ट्र बैङ्कले कहिले गरेको हो? उत्तर छ विक्रम सम्वत 2076 साल फागुन 22 गते। 16औं प्रश्नतर्फ जाउँ। रिराइटेबल पेपरको विकास कुन देशका वैज्ञानिकले गरेका हुन्? उत्तर छ चीन। 17औं प्रश्न रहेको छ, दक्षिण एसियाली मुलुक माल्दिभ्स राष्ट्रमण्डलमा पुनः प्रवेश कहिले भएको हो? यसको उत्तर छ सन् 2020 फेब्रुअरीमा। माल्दिभ्सले करिब 3 वर्षअघि मानव अधिकारको मामिलामा राष्ट्रमण्डलबाट आफूलाई अलग गरेको थियो। राष्ट्रमण्डलमा पुनः आबद्ध हुनका लागि उसले सन् 2018 डिसेम्बरमा अनुरोध गरेको थियो। मानव अधिकारको रेकर्ड तथा लोकतान्त्रिक सुधारमा प्रगति नभएको भनी निलम्बित गर्ने चेतावनीपछि माल्दिभ्स राष्ट्रमण्डलबाट अलग भएको थियो। त्यसैगरी 18औं प्रश्न छ, हरित पेटिका अभियानका संस्थापक को हुन्? यसको उत्तरमा छ बाङ्गारी माथाई। 19औं प्रश्नतर्फ जाउँ। विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन कति वर्षको अन्तरालमा आयोजना गरिन्छ? उत्तर हो प्रत्येक 10 वर्षमा। 20औं प्रश्न रहेको छ, मुसा प्रजातिमा पाइने माइटले मानिसमा टोकेपछि देखा पर्ने रोगलाई के भनी चिनिन्छ? यसको उत्तर हो स्क्राइब टाइफस। त्यस्तै 21औं प्रश्न रहेको छ, प्रसिद्ध गोकर्णेश्वर महादेव मन्दिर कहाँ रहेको छ? यसको उत्तर हो काठमाडौँमा। पितृतीर्थका रूपमा समेत प्रख्यात गोकर्णेश्वर महादेव मन्दिर काठमाडौँदेखि करिब 10 किलोमिटर उत्तर पूर्व बागमती नदी किनारमा रहेको छ। साथीहरू, 22औं प्रश्न छ, सरकारले सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध हटाउने निर्णय कहिले गर्यो? यसको उत्तर हो विक्रमसम्वत 2081 साल भदौ 6 गते। सामाजिक सद्भाव भड्काएको भन्दै 10 महिना अघि तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाएको हो। टिकटकको प्यारेन्ट कम्पनी बाइट डान्सले प्रतिबन्ध फुकुवा गरिदिन र आफू नेपालको कानुन बमोजिम चल्न तयार रहेको भन्दै पत्र बुझाएसँगै सरकारले प्रतिबन्ध हटाएको हो। विक्रमसम्वत 2080 कार्तिक 27 को मन्त्री परिषदले नेपालमा टिकटक बन्द गर्ने निर्णय गरेको थियो। त्यस्तै 23औं प्रश्न छ, सरकारले विदेशस्थित नेपाली राजदूतावासको नाम अङ्ग्रेजी भाषामा एम्बेसी अफ नेपाल र छोटकरीमा नेपाली एम्बेसी लेख्ने निर्णय कहिले गरेको हो? यसको उत्तर छ विक्रमसम्वत 2073 साल भदौ 12 गते। 24औं प्रश्नतर्फ लागौं। म चित्र बनाइरहेको सपना देख्छु, त्यसपछि मात्र सो सपनाको चित्र बनाउँछु भन्ने चित्रकार को हुन्? उत्तर छ भिन्सेन्ट भ्यान गग। 25औं प्रश्न रहेको छ, विश्वकै अग्लो स्थानमा धान फल्ने ठाउँ कहाँ रहेको छ? उत्तर हो जुम्लामा। गुरु चन्दननाथ बाबाले भारतको काश्मीरबाट मार्सी धानको बिउ ल्याई यस स्थानमा रोप्न लगाएको भनाइरहेको छ। कर्णालीको स्थानीय धानका रूपमा रहेको मार्सी धानलाई जुम्ली मार्सी पनि भनिन्छ। उच्च पहाडमा मात्र उत्पादन हुने मार्सी धानमा अधिक चिसो सहने क्षमता रहेको छ। प्रोटिन र फाइबर लगायतका तत्त्व पाइने मार्सी चामल पोसिलो एवं स्वास्थ्यवर्धक रहेको छ। जुम्ली मार्सीको बिउ राख्न निश्चित दिनबार नै तोकिएको हुन्छ। 26औं प्रश्न छ, सूचनाको हक सम्बन्धमा अभ्यास गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? यसको उत्तर छ स्विडेन। स्विडेनले सन् 1766 मा सूचना पहुँचका लागि संविधानमै व्यवस्था गरेको थियो। संयुक्त राष्ट्रसङ्घले स्थापनाको दोस्रो वर्षमै सन् 1946 मा पारित गरेको प्रस्ताव 59(1) मा सूचनाको हक सम्बन्धी व्यवस्था गरेको छ। संयुक्त राज्य अमेरिकाले सन् 1966 मा सूचनाको हकको कानुन बनाई लागू गरेको हो। सूचनाको अधिकारमा युरोपेली सङ्घले सन् 1980 को दशकमा सदस्य राष्ट्रहरूलाई तिनीहरूका सार्वजनिक संस्थाहरूलाई निर्देशन गरेको छ। त्यस्तै 27औं प्रश्नतर्फ लागौं। गौरा पर्व नेपालको कुन क्षेत्रमा प्रचलित पर्व हो? यसको उत्तर छ सुदूरपश्चिममा। विशेष गरी नेपालको सुदूरपश्चिम प्रदेशमा यो पर्वलाई ऐतिहासिक मौलिक पर्वका रूपमा धुमधामका साथ मनाउने गरिन्छ। 28औं प्रश्नतर्फ लागौं। सङ्गीत प्रवीण भनी नरराज ढकाललाई चिनिन्छ भने सङ्गीत शिरोमणि भनी कसलाई चिनिन्छ? यसको उत्तर हो यज्ञराज शर्मालाई। त्यस्तै 29औं प्रश्न रहेको छ, दुई मुलुक बीचको सीमारेखामा स्थापित सीमा स्तम्भबाट दुवैतर्फ 10-10 गज चौडा खाली छाडिएको जमिनलाई के भनिन्छ? यसको उत्तर हो 10 गजा क्षेत्र। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला।